नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। अर्थमन्त्री खतिवड़ालाई पदबाट हटाउन प्रधानमन्त्रीसँग नेकपाका सांसदको माग। अर्थमन्त्रीले सरकारलाई अलोकप्रिय बनाउने काम गरेको आरोप। नेकपाका प्रवक्ता प्रकाण्ड आपराधिक गतिविधिमा संलग्न भएकाले पक्राउ गरिएको गृहमन्त्री थापाको प्रश्नोक्ति। बालक अपहरण गर्नेहरू इन्काउन्टरमै मारिएको दावी। चीन र भारतपछि नेपालको जलविद्युतमा बंगलादेशको प्रवेश। जलविद्युतको क्षेत्रमा सहकार्य गर्न दुई देशबीच द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। नेपाल र भारतका प्रमुख सीमा नाकामा सहायता कक्ष स्थापना गर्न दुई देशका सुरक्षा निकाय सहमत। कार्यक्षेत्रमा खटिएका अधिकारीबीच नियमित छलफल तथा अनुगमन गरिने। अफगानिस्तानको गजनीमा तालिबान समूहद्वारा भीषण आक्रमण। 30 तालिबान लडाकुको मृत्यु। गजनीका केही भाग तालिबानको नियन्त्रणमा। र रेलिगेसन बिनाको लिग गर्ने आफ्नो निर्णय यो सिजनका लागि पुनर्विचार गर्न नसकिने एन्फाद्वारा स्पष्ट। शहीद स्मारक ए डिभिजन लिग फुटबल आगामी असोज 14 गतेदेखि सुरु हुने। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका सांसद मेटमणि चौधरीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई हटाउन माग गर्नुभएको छ। प्रधानमन्त्री केपी ओलीसँगको भेटमा उहाँले सरकारलाई अलोकप्रिय बनाउने काम गरेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई हटाउन माग गर्नुभएको हो। शुक्रबार प्रधानमन्त्री ओलीले प्रदेश 5 का पार्टीका सांसदहरूसँग सामूहिक भेट गर्नुभएको थियो। सोही भेटमा दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद चौधरीले बजेट सार्वजनिक भएसँगै सरकारप्रति जनताको आकर्षण ह्वात्तै घटेको स्मरण गराउँदै सकिन्छ भने बजेट करेक्सन तत्काल गर्न पनि प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराउनुभयो। उहाँले गरिब समुदायको चाहनालाई सम्बोधन गर्न पनि प्रधानमन्त्री ओलीसँग आफूले आग्रह गरेको बताउनुभयो।
सिधै प्रधानमन्त्रीज्यूसँग कम्युनिस्ट पार्टीको सरकार बनिराख्दा जनताहरू निकै उत्साहित थिए र जब बजेट प्रस्तुत भयो, बजेट प्रस्तुत भइसकेपछि जनताहरूको जुन आकर्षण, जुन उत्साह थियो, त्यो उत्साहमा अलिअलि कमी आउन थालेको छ। मुक्ति पाउनको लागि जनताको जीवनसँग जोडिएका कुरालाई सम्बोधन गर्नुपर्छ। सुकुम्बासीका कुरा, गरिबहरूका कुरा, भूमिहीनहरूका कुरा, दलितका कुरा, युवाका कुरा सबलाई सम्बोधन गर्न सकियो भने मात्रै हामी आफूलाई व्यवस्थित व्यवस्थापन गर्न सक्छौँ।
प्रधानमन्त्री ओलीले भने नेपाली जनताको भावना अनुसार काम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। उहाँले कांग्रेस नेतृत्वको अघिल्लो सरकारले मुलुकको अर्थतन्त्र धाराशायी बनाएकाले यस वर्षको बजेटमा वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता वृद्धि गर्न नसकेको स्पष्ट पार्नु भएको थियो।
दिएका सुझावलाई प्लस अब हाम्रो पनि कार्यक्रमभित्र छ। अब सरकारले पनि अब बिस्तारै गति लिने कुरा, त्यसलाई चाहिँ अगाडि बढाउने कुरा, कतिपय अब समय अनुकूलको अब जस्तो बर्सातको समय छ ती समय अनुकूलका कतिपय कामलाई पनि व्यवस्थित गर्न नसकेको कुरा, यी सबै कुरा बताउनु भयो र अब तत्कालै हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ अनि अरू अब चाहिँ थप कार्यक्रम गर्ने कुरोमा प्रधानमन्त्रीले बताउनु भयो र चाहिँ अब हामीले जुन खालको चाहिँ आश गरेका छौँ त्यो आश चाहिँ पुरा हुने खालको हामीले पाएका छौँ। प्रधानमन्त्री त्यसमा चाहिँ चिन्तित हुनुहुन्छ र उहाँले चाहिँ अब जसरी नेपाली जनताको चाहना, भावना र आवश्यकता छ त्यसलाई पुरा गर्नको निम्ति आफू चाहिँ कटिबद्ध भएको हामीले पाएका छौँ।
प्रधानमन्त्रीले सरकारले धाराशायी भएको मुलुकको अर्थतन्त्रमा सुधार ल्याएको दावी गर्दै अब जनताको अपेक्षा अनुसार काम हुनेमा ढुक्क हुन पनि पार्टीका सांसदहरूलाई आश्वस्त पार्नु भएको थियो। गृहमन्त्री रामबहादुर थापाले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड आपराधिक गतिविधिमा संलग्न भएकाले पक्राउ गरिएको स्पष्टीकरण दिनुभएको छ। गृहमन्त्री थापाले चन्दा आतंक र राज्य विरुद्ध ध्वंसात्मक गतिविधि जस्ता गैरकानूनी काम गरेकाले सरकारले प्रकाण्डलाई पक्राउ गरी कानूनी कारवाही सुरु गरेको प्रस्ट्याउनु भएको हो। शुक्रबार बिहान भरतपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री थापाले ध्वंसात्मक गतिविधिमा संलग्न चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग सरकारले वार्ता र कारवाही एकैसाथ अघि बढाउने नीति लिएको पनि स्पष्ट पार्नुभयो।
गैर कानुनी क्रियाकलाप गर्नेलाई अब गृह मन्त्रालयको काम कानुनको कार्यान्वयन गराउने हो। विशेष गरेर प्रकाण्डलाई समात्नुको पछाडिमा जुन यो चन्दा आतङ्क र जुन ध्वंसात्मक गतिविधिहरूमा चाहिँ यो समूह जुन लागेको छ राज्यका विरुद्धमा चाहिँ त्यो सन्दर्भमा उनी एउटा वारेन्टेड पनि थिए, त्यो सन्दर्भमा उनी गिरफ्तार भएका हुन्।
गृहमन्त्री थापाले बालक निशान खड्कालाई अपहरण गरी हत्या गर्नेहरू इन्काउन्टरमै मारिएको दावी गर्नुभयो। उहाँले 24 घण्टाभित्रै अपहरणकारीहरूलाई नियन्त्रणमा लिई निस्तेज पार्न सरकार सफल भएको दावी समेत गर्नुभयो।
उनीहरूलाई चाहिँ सरकारले 24 घन्टामा तिनीहरूलाई निस्तेज गरेको छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ ती अब मुठभेडमा नै मारिएका हुन् भन्ने रिपोर्ट छ। यो विषयमा निश्चित रूपमा हल्लाहरू छन्, यी हल्लाकै रूपमा हामीले यसलाई बुझेका छौँ। मुख्य कुरा सरकारले आफ्नो दायित्व सफलतापूर्वक निर्वाह गरेको छ। यो अपहरणकारीहरूको लाई निस्तेज गरिएको छ, मूल कुरा त्यो हो।
उहाँले सरकारले गैरकानूनी क्रियाकलापमा संलग्न जो कोही पनि कारवाही गर्ने चेतावनी पनि दिनुभयो। बंगलादेशले पनि नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र बंगलादेशका पावर एनर्जी तथा मिनरल्स रिसोर्सेस राज्यमन्त्री नसरुल हमिद बीच समझदारी पत्रमा हस्ताक्षर भएसँगै नेपालको ऊर्जा क्षेत्रमा बंगलादेशले लगानी गर्ने बाटो खुलेको हो। शुक्रबार काठमाडौँमा बंगलादेशले नेपालबाट 500 मेगावाट विद्युत खरिद गर्न पाउने गरी दुवै मुलुकबीच जलविद्युत क्षेत्रमा लगानी बढाउने समझदारी गरिएको छ। नेपालको जलविद्युत क्षेत्रमा लगानी बढाउन बंगलादेशसँग महत्वपूर्ण समझदारी गरिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पुनले जानकारी दिनुभयो।
महत्त्वपूर्ण एमओयु गरेका छौँ। यसले आगामी दिनमा नेपालको ऊर्जा क्षेत्र, खास गरी जलविद्युतको बङ्गलादेशमा निर्यातको सम्भावनालाई नयाँ ढोका खोलेको छ। त्यसै गरी महामहिम मन्त्रीजीसँग उहाँको डेलिगेसनसँगको छलफलमा हामीले दुवै देशका सरकारहरूले संयुक्त रूपमा वा निजी क्षेत्रसँग नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने कुरो पनि हामी द्विपक्षीय छलफलमा हामी महत्त्वपूर्ण छलफल गरेका छौँ। त्यसै गरी बङ्गलादेशले सोलर ऊर्जा, सौर्य ऊर्जाको क्षेत्रमा गरेको प्रगति, हामीले गरिरहेको यो क्षेत्रमा चाहिँ काम पनि आपसी सहकार्य गर्ने कुरो हाम्रो भएको छ।
कार्यक्रममा बोल्दै बंगलादेशका पावर एनर्जी तथा मिनरल्स रिसोर्सेस राज्यमन्त्री हमिदले नेपालको जलविद्युतमा लगानी गर्न दुई मुलुकबीच समझदारी सुखद सुरुवात भएको बताउनुभयो। उहाँले सौर्य ऊर्जाका लागि नेपाललाई आवश्यक प्रविधि हस्तान्तरण गर्न पनि आफ्नो मुलुक तयार रहेको स्पष्ट पार्नुभयो।
Mostly is in the hydropower in Nepal. Bangladesh government has shown interested to invest in Nepal, and we have discussed further that we can come up with a G2G basis, we can come up directly from the government, and also we can bring our private sectors to invest in hydro projects in Nepal. Also, we have discussed how to take our neighboring countries in board to bring the electricity through the countries, through India. And also we have discussed about in the coming BIMSTEC meeting that we will discuss about this cooperation with India government together.
Nepal र बंगलादेशबीच पहिलो पटक नेपालको जलविद्युतमा लगानी भित्र्याउने समझदारी गरिएको हो। सो समझदारीलाई कार्यान्वयनमा लैजाने विषयमा दुवै मुलुकका विस्तृत छलफल गर्ने पनि समझदारी पत्रमा उल्लेख गरिएको छ।
चाडपर्वलाई दृष्टिगत गरी नेपाल भारत प्रमुख सीमा नाकामा सहायता कक्ष स्थापना गरिने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न सशस्त्र प्रहरी बल र सीमा सुरक्षा बलको तेस्रो समन्वय बैठकमा दुवै देशका सुरक्षा निकायले सिमानामा त्यस्ता सहायता कक्ष स्थापना गर्न सहमति जनाएका छन्। हात हतियार, लागु औषध ओसार पसार तथा सीमा पार आपराधिक गतिविधि नियन्त्रणका निम्ति दुवै सुरक्षा बलले संयुक्त रूपमा गस्ती गर्ने र जनमैत्री व्यवहारका निम्ति सुरक्षा कर्मचारीलाई तालिमको व्यवस्था गर्न पनि दुवै देश सहमत भएका परराष्ट्र मन्त्रालयले जनाएको छ। उच्च नेतृत्व र कार्यक्षेत्रमा खटिएका अधिकारीबीच नियमित छलफल तथा अनुगमन गर्न दुवै देशका सुरक्षा बल सहमत भएका छन्। विशेष गरी दशैं र तिहार जस्ता चाडपर्वका बेला भारतमा काम गर्ने नेपालीहरू स्वदेश फर्कँदा सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीबाट दुर्व्यवहार खेप्नुपर्ने गुनासो आउने गरेको छ। कैयौं नेपालीहरू भारतीय क्षेत्रमा लुटिएका समाचार पनि बारम्बार आउने गरेको छ। यसको दीर्घकालीन समाधानका लागि सहायता कक्षको अवधारणा ल्याइएको बताइएको छ। दिल्ली स्थित नेपाली राजदूतावासका अनुसार बैठकमा सीमामा खटिएका प्रहरीहरूलाई जनमैत्री व्यवहार गर्न प्रशिक्षण दिनेबारे सहमति भएको छ। आपराधिक गतिविधि रोक्न नेपाल र भारतका सुरक्षा अधिकारीहरूले नियमित गस्ती गर्ने र स्थानीय तहमा समेत दुई पक्षबीच सहकार्य गर्ने निर्णय समेत भएको बताइएको छ। यसैगरी बैठकमा दुई पक्षबीच अपराध र तस्करी रोक्न नियमित सूचना आदान प्रदान गर्ने र समय समयमा यस्तै छलफल गर्ने सहमति भएको अधिकारीहरूले जनाएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको कार्यविधि पारित भएको छ। समितिको शुक्रबार बसेको बैठकले सचिवालयबाट प्रस्तावित कार्यविधि परिमार्जन सहित पारित गरेको हो। सचिवालयद्वारा प्रस्तावित कार्यविधि छलफलमा उठेका प्रश्नहरूको जवाफसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य हरिचरण शिवाकोटीले जानकारी दिनुभयो।
समितिको कार्यविधि 2075 छलफलमा उठेका प्रश्नहरूको जवाबसहित हामीले जे निष्कर्ष गरेका छौँ त्यही अनुसार पारित भएको छ, परिमार्जनसहित पारित भएको छ।
कार्यविधिमा पत्रकारहरूलाई बैठकमा जान रोक लगाउने सम्मको व्यवस्था गरिएको छ।
बैठकमा पत्रकारहरूलाई प्रवेश दिइनेछ। समितिले चाहेमा आफ्नो बैठक गोप्य गर्न पनि सक्नेछ भनेर एउटा यस्तै मिलाएर त्यसैको लागि एउटा तलतिर राखिदिनुहोस्।
कार्यविधिमा बैठक अवधिभर सदस्यहरूलाई मोबाइल फोन चलाउन प्रतिबन्ध लगाइएको छ। त्यसैगरी सभापति वा सचिवालयलाई पूर्व जानकारी नदिई बैठकमा सदस्यहरूले अनुपस्थित हुन नपाउने कडा व्यवस्था पनि गरिएको छ। समितिका ज्येष्ठ सदस्य शिवाकोटीले विशेष कारण परेको अवस्थामा बाहेक सदस्यहरूलाई बैठकमा अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था कार्यविधिमै तय गरिएको जानकारी दिनुभयो। बैठकमा निर्णय सकेसम्म सर्वसम्मतिमै गर्ने व्यवस्था पनि गरिएको छ। समितिले अनुगमन र मूल्याङ्कनको कामलाई प्रभावकारी बनाउन विज्ञहरूसँग छलफल गर्ने व्यवस्थालाई पनि अनिवार्य गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भदौ तेस्रो साता भारत भ्रमणमा जानुहुने भएको छ। उहाँ 5 दिने भ्रमणका क्रममा भदौ 22 गते भारत जानुहुनेछ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग उच्च स्तरीय भेटवार्ता गर्ने कार्यक्रम छ। त्यस्तै उहाँ सेप्टेम्बर अन्तिम साता चीन जाने तयारी छ। यद्यपि औपचारिक पत्र आउन बाँकी छ। चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने गरी उहाँ चीन जाने तयारीमा हुनुहुन्छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। अर्थमन्त्री खतिवड़ालाई पदबाट हटाउन प्रधानमन्त्रीसँग नेकपाका सांसदको माग। अर्थमन्त्रीले सरकारलाई अलोकप्रिय बनाउने काम गरेको आरोप। नेकपाका प्रवक्ता प्रकाण्ड आपराधिक गतिविधिमा संलग्न भएकाले पक्राउ गरिएको गृहमन्त्री थापाको प्रश्नोक्ति। बालक अपहरण गर्नेहरू इन्काउन्टरमै मारिएको दावी। चीन र भारतपछि नेपालको जलविद्युतमा बंगलादेशको प्रवेश। जलविद्युतको क्षेत्रमा सहकार्य गर्न दुई देशबीच द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। नेपाल र भारतका प्रमुख सीमानाकामा सहायता कक्ष स्थापना गर्न दुई देशका सुरक्षा निकाय सहमत। कार्यक्षेत्रमा खटिएका अधिकारीबीच नियमित छलफल तथा अनुगमन गरिने। अफगानिस्तानको गजनीमा तालिबान समूहद्वारा भीषण आक्रमण। 30 तालिबान लडाकुको मृत्यु। गजनीका केही भाग तालिबानको नियन्त्रणमा।
र रेलिगेसन बिनाको लिग गर्ने आफ्नो निर्णय यो सिजनका लागि पुनर्विचार गर्न नसकिने एन्फाद्वारा स्पष्ट। शहीद स्मारक ए डिभिजन लिग फुटबल आगामी असोज 14 गतेदेखि सुरु हुने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सिक्टा सिँचाइ आयोजनाको मूल नहर पटक पटक भत्किएको र गुणस्तरमाथि नै प्रश्न उठेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसबारे अनुसन्धान गर्ने भएको छ। सहसचिवको नेतृत्वमा सिक्टा सिँचाइ आयोजनाको गुणस्तर अनुसन्धान गर्न 5 सदस्यीय अनुसन्धान समूह गठन गरिएको आयोगले जनाएको छ। आयोजना निर्माणमा हालसम्म भएको काम कारबाही र यसअघि आयोगबाट भएको अनुसन्धान कार्यलाई समेत एकीकृत गरेर विस्तृत अनुसन्धान गरिने बताइएको छ। अनुसन्धान समूहले स्थलगत अध्ययन गरी विस्तृत अनुसन्धान गर्ने अख्तियार प्रवक्ता रामेश्वर दंगालले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक सदस्य राष्ट्रका वरिष्ठ पदाधिकारीको विशेष बैठक शनिबार काठमाडौँमा सुरु हुँदैछ। आगामी भदौ 14 र 15 गते नेपालमा हुने बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारीका लागि एक दिवसीय बैठक शनिबार बिहान 9 बजेदेखि सुरु हुँदैछ। बैठकमा सहभागी हुन बिमस्टेकका महासचिव सहित सदस्य राष्ट्रको विदेश मन्त्रालयका सचिवहरू शुक्रबार साँझसम्म नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सचिव आउन नसक्ने अवस्थामा बैठकमा सदस्य राष्ट्रकै अन्य उच्चस्तरीय प्रतिनिधित्व हुने मन्त्रालयका सहप्रवक्ता रामबाबु ढकालले जानकारी दिनुभयो। विशेष बैठकले शिखर सम्मेलन र त्यसअघि बस्ने मन्त्री स्तरीय बैठकका लागि आवश्यक तयारी गर्नेछ। शिखर सम्मेलन अघि काठमाडौँमै भदौ 12 गते वरिष्ठ पदाधिकारी स्तरीय नियमित बैठक र भदौ 13 गते मन्त्री स्तरीय बैठक हुने तय भएको छ। बिमस्टेक सदस्य राष्ट्रबीच सहयोग र साझेदारी प्रवर्धन गरी आर्थिक विकास र समृद्धि हासिल गर्ने उद्देश्यले सन् 1997मा यसको स्थापना भएको हो। बंगलादेश, भारत, म्यानमार, श्रीलङ्का, थाइल्याण्ड, नेपाल र भुटान यसका सदस्य राष्ट्र हुन्। बिमस्टेकमा व्यापार एवं लगानी, यातायात तथा सञ्चार, ऊर्जा, पर्यटन, प्रविधि, मत्स्यपालन, कृषि, जनस्वास्थ्य, गरिबी निवारण, प्रति आतंकवाद र अन्तर्राष्ट्रिय अपराध प्रतिरोध, वातावरण तथा विपद व्यवस्थापन, सदस्य देशका जनताबीच सम्बन्ध विस्तार, सांस्कृतिक सहयोग र जलवायु परिवर्तन गरी सहयोगका 14 क्षेत्र निर्धारण गरिएका छन्। सभामुख कृष्णबहादुर महराले आध्यात्मिक ज्ञानलाई राष्ट्र र जनताको सेवामा लगाउनु पर्ने बताउनु भएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले काठमाडौँमा गरेको कार्यक्रममा सभामुख महराले आध्यात्मिक ज्ञानलाई आफ्नो स्वार्थ सिद्धिमा लगाउन नहुने बताउनुभयो। उहाँले सकारात्मक चिन्तन नै राष्ट्रको उन्नति र प्रगतिको आधार भएको बताउनुभयो।
राष्ट्र सेवामा हामी चाहिँ राजनीति गर्ने व्यक्ति भए पनि हामी राष्ट्र सेवामा, जनताको सेवामा लगाउँछौँ। ज्ञान हामीमै सीमित गर्दैनौँ, आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्दैनौँ। त्यही चिज हामीले खराब चिजलाई एभोइड गर्छौँ र राम्रो चिजलाई, सकारात्मक सोचलाई, पोजिटिभ थिङ्किङलाई हामीले समाजमा फेरि स्थापित गर्छौँ, व्यवहारमा लान्छौँ। यही चिज अहिले आशा दिदीज्यूको भनाइको सार तत्त्व मैले बुझेँ। सबै चिज लिनुहोस्, ओपन हुनुहोस्, हाम्रो दिमाग ओपन हुनु पर्यो। हामी जड भएर कुनै पनि चिज ग्रहण गर्न अयोग्य खालको एक्सेप्टै एप्रिसिएटै नलिने, नसुन्ने, सबै चिज सुनौँ, सकारात्मक चिजलाई एक्सेप्ट गरौँ।
कार्यक्रममा वक्ताहरूले नागरिकलाई सत्मार्गमा अघि बढाउन आध्यात्मिक ज्ञानको आवश्यकता हुने बताएका थिए। यस वर्षको गणेशमान सिंह सामुदायिक वन प्रथम राष्ट्रिय पुरस्कार पाल्पास्थित अधेरी छरछरे सामुदायिक वन उपभोक्ता समूहले हात पार्न सफल भएको छ। सरकारले प्रदान गर्दै आएको 1 लाख नगद सहितको सो पुरस्कार वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले पाल्पास्थित अधेरी छरछरे सामुदायिक वन उपभोक्ता समूहलाई प्रदान गर्नुभएको हो। सामुदायिक वन राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा 75,000 राशिको गणेशमान सिंह सामुदायिक वन दोस्रो राष्ट्रिय पुरस्कार अर्घाखाँची स्थित धेरीखोला सामुदायिक वनलाई दिएको छ। गणेशमान सिंह सामुदायिक वन तेस्रो राष्ट्रिय पुरस्कार भने कपिलवस्तुको बेरपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समितिले प्राप्त गरेको छ।
त्यसैगरी कबुलियत वन प्रथम राष्ट्रिय पुरस्कार पाँचथर स्थित शीतल पोखरी कबुलियती वन समूहलाई प्रदान गरिएको छ। निजी वन प्रथम राष्ट्रिय पुरस्कार झापा गौरदाहाको दुर्गाप्रसाद प्रसाईले प्राप्त गर्नुभएको छ। यस वर्षको साझेदारी वन प्रथम राष्ट्रिय पुरस्कार भने कपिलवस्तुको तिलौराकोट साझेदारी वन उपभोक्ता समूहलाई प्रदान गरिएको छ। सरकारले यस वर्ष सामुदायिक वन पत्रकारिता पुरस्कार पत्रकारद्वय अब्दुल्लाह मिया र कोकिला भण्डारीलाई प्रदान गरेको छ। कार्यक्रममा वन तथा वातावरण मन्त्री बस्नेतले पुरस्कृत व्यक्तिहरूले मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा अझै महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
अब यो पुरस्कारबाट सम्मानित हुने सबै व्यक्तित्वहरूको लागि यो एउटा थप जिम्मेवारीको विषय के हो भने हामी अझ बढी जनता केन्द्रित भएर, अझ बढी हामी चाहिँ जनता केन्द्रित भएर, अझ बढी हामी राष्ट्रप्रति जवाफदेही भएर काम गर्ने कुरा हो। तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार सम्मानले अझ थप दायित्वबोध सिर्जना गरेको छ भन्ने मैले ठानेको छु। यहाँहरू सबैले पनि त्यही रूपमा सोचिराख्नु भएको होला भन्ने म विश्वास गर्दछु।
मन्त्री बस्नेतले सरकारले मुलुकको आर्थिक समृद्धिमा उल्लेखनीय योगदान दिनेहरूलाई सम्मान गर्दै जाने नीति लिएको पनि बताउनुभयो। पब्लिक कम्पनी खोलेर ठगी गरेको आरोपमा पक्राउ परेका my investment ग्रुपका अध्यक्ष अनिल गजमेरलाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले गजमेरलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। काठमाडौँको बालुवाटार स्थित कालिका टावरमा my investment group नामक कम्पनी सञ्चालन गरेका गजमेर विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले 5 करोड 87 लाख रुपैयाँ बिगो दावीसहित मुद्दा दर्ता गरेको थियो। अदालतको आदेश अनुसार गजमेरलाई थुनामा पठाइएको हो। करोडौं ठगेको उजुरी परेपछि काठमाडौँ प्रहरीले असार 26 गते उनलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। गजमेर विरुद्ध 25,52,000को बैंकिङ कसुर मुद्दामा अर्को जाहेरी समेत परेको प्रहरीले जनाएको छ। धादिङका अस्पतालमा औषधिको अभाव भएपछि बिरामी आफैले औषधि खरिद गर्नुपर्ने अवस्था आएको छ। चिकित्सकले प्रयोग गर्ने पन्जा, निशुल्क वितरण गर्ने औषधि तथा अन्य सामग्री नभएपछि सेवाग्राहीले नै खरिद गरेर जिल्ला अस्पतालमा उपचार गराउनुपर्ने बाध्यता रहेको सेवाग्राहीको गुनासो रहेको छ। बिरामी लिएर जिल्ला अस्पताल जाँदा अस्पतालका डाक्टरले आफैले उपचार सामग्री र औषधि खरिद गर्नुपर्ने बताउने गरेको सेवाग्राहीले गुनासो गरेका छन्। सरकारले जिल्ला अस्पतालबाट 70 किसिमका औषधि निशुल्क वितरण गर्ने जनाए पनि अत्यावश्यक औषधि समेत सकिएपछि अन्यलमा परेको अस्पतालका सूचना अधिकारी कृष्णलाल उप्रेतीले बताउनुभयो। नेपाल सरकारले निशुल्क औषधि खरिद गर्नका लागि दिँदै आएको आर्थिक 10 लाख रकम उपलब्ध नहुँदा निशुल्क सेवा प्रभावकारी हुन सकेको छैन। उदयपुरको कटारी क्षेत्रमा सर्पदंश केन्द्रमा औषधि अभाव भएको छ। 2 महिनादेखि यस क्षेत्रमा दैनिक सर्पको बेगबेगी बढेको छ। यहाँ दैनिक सर्पदंशका बिरामी उपचारका लागि आउने गरेका छन्। तर कटारी अस्पताल र नेपाली सेनाको सर्पदंश उपचार केन्द्रमा औषधि अभाव भएपछि बिरामीलाई उपचारका लागि अन्यत्र जान सिफारिस गर्ने गरिएको अस्पतालका प्रमुख डाक्टर गौरव शाहले बताउनुभयो। कटारी ताराघारी स्थित शार्दुलगढमा रहेको नेपाली सेनाको सर्पदंश उपचार केन्द्रमा पनि औषधि अभाव भएको सेनानी उपेन्द्र रेग्मीले जानकारी दिनुभयो। वैशाख यता शार्दुलगढको सर्पदंश उपचार केन्द्रमा 100 भन्दा बढी बिरामीको उपचार गरिएको थियो। 13 जनालाई निको पारिएकोमा अन्यलाई उपचारका लागि अन्य अस्पताल सिफारिस गरिएको थियो। अब पालो आर्थिक खबरको। घरेलु तथा साना उद्योगीहरूले सरकारले हालै लागू गरेको श्रम नियमावलीप्रति आपत्ति जनाएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासंघले सरकारले यही महिनाबाट लागू गरेको श्रम नियमावलीले घरेलु तथा साना उद्यमीलाई मारमा पारेको भन्दै आपत्ति जनाएका हुन्। नियमावलीमा गरिएको व्यवस्था अनुसार उद्योग चलाउन नसक्ने निष्कर्ष निकाल्दै महासंघले त्यस सम्बन्धमा प्रधानमन्त्री केपी ओलीको गम्भीर ध्यान आकर्षण गराउने निर्णय पनि गरेको छ। सरकारले श्रावण महिनाबाट लागू गरेको नियमावलीले उद्योग चलाउन नसक्ने अवस्था आएकाले सो सम्बन्धमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराउने निर्णय गरेको महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले जानकारी दिनुभयो।
हामीले नेपाल सरकारलाई लबिङ गर्छौँ। यसका पछाडि हाम्रो उद्योग कसरी सञ्चालन गर्ने, तपाईँले ल्याउनु भएको नियमावली अनुसार हाम्रो उद्योग सञ्चालनमा अति नै कठिनाई भएको हुनाले अब यसलाई कसरी तपाईँहरूले सहज गरिदिने हो भने हामी नेपाल सरकारसँग यसभन्दा पछाडि हाम्रो अर्को कदम नेपाल सरकारको क्याबिनेट स्तरीय मन्त्रीसँग भेटेर यसलाई हामीले मतलब सरल विनियमहरूलाई सरल गरिदिनका लागि प्रधानमन्त्रीसँग पनि भेट्नुपर्छ। जहाँ जहाँ यसका सम्बन्धित निकायसँग भेटेर हामी आगामी दिनको कार्यसूची।
सरकारले हालै लागू गरेको श्रम नियमावलीमा विदेशी कामदारलाई काम गर्न दिन नपाउने व्यवस्था गरिएको छ। महासंघले सो व्यवस्था नियमावलीमा गरेकोमा आपत्ति जनाएको छ। महासंघले कामदारहरूलाई सिपयुक्त तालिमको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। सरकारले काठमाडौँ सहित देशका मुख्य शहरमा खाद्य सुरक्षा अभियान सञ्चालन गर्ने भएको छ। कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले खाद्यवस्तुमा शुद्धता ल्याउन राजधानी काठमाडौँ सहित देशका मुख्य शहरमा 6 महिना खाद्य सुरक्षा अभियान सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो। उहाँले खाद्य वस्तुलाई गुणस्तरीय बनाउन कडा कदम चाल्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई सचेत गराइएको पनि बताउनुभयो।
ढुक्कसँग के भन्ने ठाउँमा छौँ भने हिजो हाम्रो दुधको जुन गुणस्तर थियो त्यो हामी धेरै सुधार्यौँ र अबको 3 महिना भित्र हामीले दुधलाई धेरै नै गुणस्तरीय रूपमा अगाडि ल्याउन सक्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यही अनुसारै हामी काम गरिरहेका छौँ। त्यस्तै गरेर हामीले 22वटा पानीको फ्याक्ट्रीहरूमा तालाबन्दी गरेका छौँ र उनीहरूमाथि मुद्दा चलाउनु पर्छ भनेको छु मैले। र पानी जसले सुदृढ गर्दैन ती सबै फ्याक्ट्रीहरू बन्द गरिन्छ, त्यो मैले भनिसकेको छु। र हाम्रो खाद्य गुणनियन्त्रण विभागलाई हरेक चोक गल्लीमा यहाँ भएका सम्पूर्ण हाम्रा इक्विपमेन्टहरू प्रयोग गरेर चेक गर र मोबाइल भ्यानहरू छन् ती सबै प्रयोग गर र 6 महिना कम्तीमा हामीले यो खाद्य सुरक्षा अभियान भनेर चलाउनु पर्छ, मुख्य गरेर काठमाडौँमा र मुख्य सहरहरू।
मन्त्री खनालले दूषित पानी उत्पादन गर्ने सबै उद्योग बन्द गर्ने चेतावनी दिनुभयो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको साधारण सेयर आवेदन दिन पाउने म्याद भदौ 1 गतेसम्मका लागि थप गरिएको छ। दोलखा निवासीका लागि निष्कासन गर्न लागेको साधारण सेयर भर्नेको भिड बढेपछि एक हप्ता समय थप गरिएको हो। यसअघि साउन 16 गतेदेखि 25 गतेसम्म राजधानीमा आवेदन दिन पाउने अवधि तोकिएको थियो। राजधानीमा नै करिब 2 अर्ब बढीको आवेदन पर्ने अनुमान गरिएको छ। दोलखाका बासिन्दा खेतीपातीमा व्यस्त रहेको र आवेदन फर्म मात्रै गाउँ गाउँमा पुग्दै गरेको अवस्थामा सबै सङ्कलन हुँदा 5 गुणा भन्दा बढी आवेदन पर्ने सम्भावना देखिएको छ। स्वदेशी लगानीमा निर्माण भइरहेको आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा राखेको छ। कुल 456 मेगावाट क्षमताको आयोजना आगामी पुस मसान्तसम्ममा निर्माण गर्ने समय तालिका तय गरिएको छ। हाल आयोजनाको 96% भौतिक निर्माण सम्पन्न भएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। तालिबान समूहले अफगानिस्तानको राजधानी काबुल र कान्दाहारा जोड्ने महत्त्वपूर्ण राजमार्गमा पर्ने गजनी शहरमा एउटा ठूलो आक्रमण गरेको छ। बिहिबार राति तालिबान लडाकुहरूले गजनीका केही भागहरू आफ्नो नियन्त्रणमा लिएका अधिकारीहरूले बताएका छन्। प्रान्तीय सरकारका अनुसार सो आक्रमणमा 30 तालिबान लडाकु र एक सरकारी सुरक्षाकर्मीको मृत्यु भएको छ। धेरै घरहरू क्षतिग्रस्त भएकाले हताहत हुनेहरूको संख्या बढ्न सक्ने देखिएको छ। प्रान्तीय सरकारका प्रवक्ता मोहम्मद आरिफ नूर गजनीले बीबीसीलाई बताए अनुसार रातिको घटनामा कम्तीमा पनि 8 गैर सैनिक र 7 सरकारी सुरक्षाकर्मीहरू घाइते भएका छन्। गजनीमा अहिले विशेष सुरक्षा फौज खटाइएको छ। केही वर्ष यता कुनै प्रान्तीय सदरमुकाममा तालिबानले आक्रमण एवं प्रवेश गरेको यो चौथो पटक हो। सयौं लडाकुहरू सो आक्रमणमा संलग्न रहेको र प्रहरी मुख्यालय समेत सरकारी भवनहरू नियन्त्रणमा लिएको दावी यसअघि तालिबानले गरेको थियो। केही महिना अघि तालिबान लडाकुहरूले छोटो समयका लागि पश्चिमी नगर फराह आफ्नो नियन्त्रणमा लिएको थियो। अमेरिकी सेनाको एउटा सहयोग अभियानले तालिबानलाई गजनीबाट लखेट्न हेलिकप्टरहरू र एउटा ड्रोन परिचालन गरेको बताएको छ। सरकारसँग शान्ति वार्तामा बस्न तालिबानलाई दबाव परेका बेला यो आक्रमण भएको छ। अमेरिकी उपराष्ट्रपति माइक पोम्पेओले नयाँ स्पेस फोर्स अर्थात् अन्तरिक्ष फौजबारेका विवरणहरू सार्वजनिक गर्दै अब नयाँ युद्धभूमिको तयारीमा जुट्ने बेला आएको बताएका छन्। उनले सन् 2020 सम्ममा सेनाको छैटौं शाखाको निर्माण गर्न र 5 वर्षका लागि 8 अर्ब डलर लगानी गर्ने प्रस्ताव पारित गर्न अमेरिकी काङ्ग्रेसलाई आग्रह गरेका छन्। अन्तरिक्षमा उत्पन्न हुन थालेका खतराहरू चर्चा गर्ने क्रममा उनले चीन र रुसले अन्तरिक्षको कक्ष नजिकै आफ्ना भू उपग्रह ल्याउन थालेको बताए। उत्तर कोरिया र इरानबाट समेत खतरा उत्पन्न हुन सक्ने उनको भनाइ छ। त्यस्ता क्रियाकलापका कारण अमेरिकी अन्तरिक्ष प्रणालीहरूमाथि अन्तरिक्षमा अभूतपूर्व खतराहरू सृजना भइरहेको उनले बताए। सेनाको छैटौं शाखा गठनका लागि योजनाहरू बनाउँदै उपराष्ट्रपति पेन्सले संसदलाई अन्तरिक्ष सुरक्षा प्रणालीका लागि अर्को 5 वर्षमा 8 अर्ब डलर लगानी गर्ने प्रस्ताव पारित गर्न आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिक्ष फौज गठन गर्ने आफ्नो आशय रहेको बेला बेलामा बताउँदै आएका छन् र अहिले उपराष्ट्रपति माइक पेन्सले पेन्टागनमा गएर त्यसबारे प्रशासनको दृष्टिकोणबारे बोलेका हुन्। पेन्सले अमेरिकाका प्रतिद्वन्द्वीहरूले महिला नै अन्तरिक्षलाई लडाईँ गर्ने युद्ध क्षेत्रमा परिणत गरिसकेको बताउँदै अमेरिका यो चुनौतीबाट पछि नहट्ने बताएका हुन्। अब खेल सम्बन्धी प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले रेलिगेसन बिनाको लिग गर्ने आफ्नो निर्णयमा कम्तीमा यो सिजनका लागि पुनर्विचार गर्न नसकिने प्रश्न पारेको छ। एन्फाका प्रवक्ता किरण राईले एन्फाको 3 महिनाको कार्ययोजना सार्वजनिक गर्दै यस सिजनका लागि तय गरिएको लिगबारेको निर्णय पुनर्विचार नहुने प्रस्ट्याउनु भएको हो। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार पत्रकार सम्मेलन गरी उहाँले 5 वर्षको अन्तरालपछि पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग फुटबल आगामी असोज 14 गतेदेखि सुरु हुन लागेको जानकारी दिनुभयो।
कुनै पनि संस्था भन्नुहोस् या कुनै पनि गतिविधि गर्नलाई सबैभन्दा पहिले त परिकल्पना चाहिन्छ। तपाईँ जबसम्म तपाईँ दिमागमा एउटा सोच बनाउनुहुन्न, दृष्टिकोण तयार गर्नुहुन्न, तपाईँ काम कसरी गर्नुहुन्छ? काम पहिले गरेर परिकल्पना पछि हुन्छ। त्यसले गर्दा परिकल्पना पहिले गर्ने हुन्छ, त्यसपछि त्यो कल्पनालाई साकार पार्न काम गर्ने हुन्छ। अर्थात् संस्थाहरू सञ्चालन गर्ने सन्दर्भ चाहिँ विधानमा परिकल्पना गरिनुपर्छ। त्यो विधान भनेको के हो भने संस्था सञ्चालन गर्ने पद्धतिको परिकल्पना हो। त्यस हिसाबले गर्दा त्यो अहिले जे हामीले विधानमा प्रस्ताव गरेका छौँ त्यो प्रस्ताव बिना त कामै गर्नु पाइन्न, होइन? त्यसले गर्दा पहिले त परिकल्पना नै गर्ने हो, विधानमै राख्ने हो। त्यसले विधानमा राखिसकेपछि त्यसलाई सैद्धान्तिक नैतिक के अरे नीतिगत रूपमा स्पष्ट व्यवस्था गरेपछि पो व्यवहारमा कार्यान्वयन गर्न पाइयो। मैले चाहिँ।
एन्फाले विदेश विभाग प्रमुख नवीन पाण्डे विदेशी नागरिक नभएको दावी पनि गरेको छ। प्रवक्ता राईले पाण्डे गैर आवासीय नेपाली भएको र गैर आवासीय नेपालीसँग सहकार्य गर्न उहाँलाई विदेश विभाग प्रमुख नियुक्त गरिएको स्पष्ट पार्नुभयो। एन्फाको विशेष साधारण सभा श्रावण 30 गते चितवनमा हुँदैछ। प्रवक्ता राईले विशेष साधारण सभाले संघीयता अनुकूल एन्फाको विधान बनाउने पनि जानकारी दिनुभयो। एसियन गेम्सको तयारीका लागि थाइल्यान्डमा रहेको नेपालले दोस्रो मैत्रीपूर्ण खेल पनि हारेको छ। नेपाली राष्ट्रिय फुटबल टोली थाई U23 टोलीसँग 4-0ले पराजित भएको हो। शुक्रबार थाइल्यान्डको बैंकक स्थित थामासत युनिभर्सिटी मैदानमा भएको खेलमा नेपाल थाई युवा टोली सामु निरीह बन्यो। पहिलो हाफमा 1 गोल खाएको नेपालले दोस्रो हाफमा 3 गोल खायो। नेपालको U23 टोली पहिलो खेलमा थाइल्यान्डको Thai league 1 club police Tero AFC को बी टिमसँग 1-0ले पराजित भएको थियो। नेपाली U23 football टोली थाइल्यान्डबाट एसियन गेम्समा सहभागिता जनाउन इन्डोनेसिया प्रस्थान गर्नेछ। यही अगस्त 14 देखि सुरु हुने फुटबलतर्फ नेपाल समूह डीमा छ। समूह चरणमा नेपालले जापान, भियतनाम र पाकिस्तानसँग खेल्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। अर्थमन्त्री खतिवड़ालाई पदबाट हटाउन प्रधानमन्त्रीसँग नेकपाका सांसदको माग। अर्थमन्त्रीले सरकारलाई अलोकप्रिय बनाउने काम गरेको आरोप। नेकपाका प्रवक्ता प्रकाण्ड आपराधिक गतिविधिमा संलग्न भएकाले पक्राउ गरिएको गृहमन्त्री थापाको प्रश्नोक्ति। बालक अपहरण गर्नेहरू इन्काउन्टरमै मारिएको दावी। चीन र भारतपछि नेपालको जलविद्युतमा बंगलादेशको प्रवेश। जलविद्युतको क्षेत्रमा सहकार्य गर्न दुई देशबीच द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। नेपाल र भारतका प्रमुख सीमा नाकामा सहायता कक्ष स्थापना गर्न दुई देशका सुरक्षा निकाय सहमत। कार्यक्षेत्रमा खटिएका अधिकारीबीच नियमित छलफल तथा अनुगमन गरिने।
अफगानिस्तानको गजनीमा तालिबान समूहद्वारा भीषण आक्रमण, 30 तालिबान लडाकुको मृत्यु, गजनीका केही भाग तालिबानको नियन्त्रणमा। र रेलिगेसन बिनाको लिग गर्ने आफ्नो निर्णय यो सिजनका लागि पुनर्विचार गर्न नसकिने एन्फाद्वारा स्पष्ट। शहीद स्मारक ए डिभिजन लिग फुटबल आगामी असोज 14 गतेदेखि सुरु हुने। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।